कविताको शीर्षक छ आफ्नो भाषाको गीत। कविता पठाउनु भएको छ रेवतीरमण सापकोटा, उदालगुडी, असमबाट। कविता यसरी सुरु हुन्छ। मलाई पनि आफ्नो भाषामा गीत गाउन रहर छ, आफ्नै भाषामा रमाउन र ठुस्किन मन छ, आफ्नै भाषाका शब्द बटुली रङ्गोली बनाउने मन छ। मेरो भाषा आज समृद्ध भएको छ, मेरो भाषा आज देश विदेश पुगेको छ। म साँगुरिएर के हुन्छ, मेरो भाषा सबैलाई अटाउने फराकिलो आँगन छ। मेरो भाषा महान छ, त्यसैले आज उसको जयगान छ। खुसाएको मन होस् कि अमिलिएको मन, मेरो भाषाले सबै बोलेको छ। आमाको माया, दिदीबहिनीको अभिमान, दाजुभाइहरूको सम्झना कि बाबुको फटकार, मेरो भाषाले अविराम बोलेको छ। राम्रा कुरा अँगालेर नराम्रो झार उखेलेको छ। हिउँ भरिएको सेताममै कञ्चनजङ्घा होस् कि सहराको बालुवाको तातो बतास, मेरो भाषाले पनि झेलेको छ। बुढापाको मायामा हुर्किएर नानीहरूको बालापनमा बेसरी खेलेको छ। साँच्चै मेरो भाषा मेरी आमा जस्तै सधैँ महान छ र त जताततै यसको आज जयगान छ, र त जताततै यसको आज जयगान छ। मेरो भाषा प्यारो छ, यसैमा सधैँ रम्न पाउने अदम्य इच्छा छ। सपना देखेर विपना बुन्न पाउने असीम लक्ष्य छ। अनि सधैँ मेरो भाषाको प्रशंसा सुन्न पाउने निस्वार्थ रहर छ। हो, सधैँ मेरो भाषाको प्रशंसा सुन्न पाउने निस्वार्थ रहर छ। अत्यन्तै उत्कृष्ट कविता पठाउनु भएको छ कवि रेवतीरमण सापकोटाज्यूले। उहाँले यस कविता पठाएर साहित्य समाजको शोभा बढाइदिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।